Hello friend, welcome to my vlog. आज रामनवमी, हामी चाहिँ रामको मन्दिर जाँदैछु। म सानो आन्टी, 32 पुतलीमा छ राम मन्दिर।
यो चाहिँ हाम्रो मेन गेट रहेको थियो। बाहिरदेखि लाइटिङहरू लागेको थियो, एकदमै मान्छेको भिडहरू थियो, भिडभाड थियो। लाइटिङले गर्दा एकदमै राम्रो देखिएको थियो। म आन्टी हिँड्दै गइरहेको थियौँ। यो चाहिँ हाम्रो बाटो थियो। बाटोलाई चाहिँ यसरी सबै कभर गरेर लाइटिङ लगाएर एकदम राम्रो थियो। यहाँ चाहिँ मान्छेहरू माग्नलाई बसिराख्नु भएको थियो। यहाँ रहेको छ स्वागतम गेट। यति धेरै भिड छ, सबैजना मान्छेहरू भित्र जाने बाहिर आउने। यो चाहिँ लाइनमै हुनुहुन्छ भित्र जानको लागि। हामी चाहिँ भित्र राम मन्दिरको परिसरमा पुग्यौँ। त्यहाँ पनि एकदमै भिड थियो, लाइन लाग्नुपर्ने थियो। हामी चाहिँ बेलुका अलि हल्का हुन्छ भनेर आएको, बेलुका पनि भिड नै रहेछ। हामी चाहिँ सबैजना लाइनमा लागेर यसरी अगाडि बढ्दै थियौँ।
हाम्रो सुरज आचार्यजी, सुरज आचार्यजी जहाँ कहीँ हुनुहुन्छ कृपया यो ध्वनि यन्त्रको सन्निधिमा। सुरज आचार्यजी, यो साउन्ड सिस्टमको लागि कृपया हाम्रो
लाइन लाग्दै अगाडि बढिरहेको बेला अचानक यति ठुलो पानी पर्यो, सबैजना यताउता भाग्न थाल्यो। हामी चाहिँ लकिली पालको तल भएकोले धेरै भिज्न पाएन। यहाँ सबैजना पाल जहाँ जहाँ छ त्यहीँ जम्मा हुन थाल्यो। सबै मान्छेहरू पानीले गर्दा यताउता भागिराख्नु भएको थियो। पानी पनि यति ठुलो परेको थियो एक्कासी। हामी चाहिँ लक्की थियौँ, त्यसैले हामी पालको लाइनमा बसेर अगाडि बढिराखेको थियौँ। अब चाहिँ हामी एकदमै नजिक छौँ भगवान्को दर्शन गर्नको लागि। मैले चाहिँ अलिकति फोटो क्लिक गरेको थिएँ, भित्र चाहिँ अलाउड थिएन। मैले बाहिरबाट अलिकति भगवान्को फोटो लिएको थिएँ। हामी चाहिँ दर्शन गरेर बाहिर निस्क्यो। अब चाहिँ नि बाहिरको भ्यू चाहिँ मैले लिइरहेको थियो। पानी पनि रोकियो, ठ्याक्क दर्शन पनि राम्रोसँग भयो। हामी चाहिँ दर्शन गरिसकेर बाहिर चाहिँ प्रसाद बाँड्ने ठाउँमा आएको थियो। बाहिर चाहिँ नि प्रसादहरू राखिदिनु भएको थियो। सबैजना लाइन लागेर हामीहरू अगाडि बढ्दै पालैपिलो प्रसाद लिँदै थियौँ। त्यहाँ चाहिँ प्रसादहरू टिका, फुल अनि राखिदिएको थियो। अनि यहाँ यसरी बाँड्दै हुनुहुन्थ्यो प्रसाद। हामीले पनि हातमा प्रसाद लिएर अगाडि बढ्दै गयौँ। यसरी हामीले पनि प्रसाद लियौँ। त्यहाँ नजिकै थर्मसमा ब्ल्याक टी, मिल्क टी राखिदिनु भएको रहेछ। हामी पनि पानी परेकोले चिसो भएको थियो। आन्टी म चिया पियौँ, एकदमै मिठो थियो। भगवान्को प्रसाद भएर एकदमै मिठो, जाडोमा तातो तातो खान पाउँदा हामी एकदमै खुसी थियौँ। फेरि पनि बाहिरको यस्तो राम्रो भ्यू थियो, लाइटिङले गर्दा झनै राम्रो देखिएको, भिड पनि थियो। अब चाहिँ हामी बाहिर निस्किँदैछौँ। फेरि पनि यति भिड छ, बेलुका पनि मान्छेहरूको उति नै हुनुहुन्छ, जाने आउने बराबरै छ। हामी चाहिँ दर्शन गरेर फर्किसक्न लाग्यौँ। बाहिर हामी आउँदैछौँ। आन्टी चाहिँ अगाडि आउँदै होइसिन्छ, म चाहिँ पछाडि छु। यहाँ चाहिँ बाबाहरू बस्नुभएको छ, बसेर यता आन्टी म कुरा गर्दै हिँड्दै अगाडि बढ्दै थियौँ। रामनवमीमा रामजीको दर्शन गर्न पाउँदा धेरै खुसी भएको छु। सबैले मेरो युट्युब च्यानल हेरेर लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला।
Your smile.